यो सबै घटनाक्रम सुन्दाखेरि फेरि पनि युवाहरू, फेरि पनि नयाँ शक्तिहरू, फेरि पनि वैकल्पिक शक्तिहरू मिल्न नसकेको देखिएको छ। उनीहरू एक आपसमा नै लडिरहेका छन्, जसले गर्दा फेरि पनि पुराना शक्तिहरूलाई नै फाइदा पुग्ने देखिएको छ। सबैभन्दा बढी फाइदा एमाले, माओवादी र कङ्ग्रेसलाई नै हुनेछ। जेनजी आन्दोलनभन्दा अगाडि नेपालमा थुप्रै पार्टीहरू थिए। एमाले, माओवादी, कङ्ग्रेस, मधेसवादी पार्टीहरू, राजावादी पार्टीहरू अनि रास्वपा। यति धेरै पार्टी हुँदाफेरि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउने अवस्था थिएन, जसले गर्दा कहिल्यै पनि एउटा पार्टीको मात्र सरकार बन्न सकेन। सधैँ गठबन्धनको सरकार बन्न पुग्यो, तर त्यो गठबन्धनको सरकारले कहिल्यै पनि आफ्नो कार्यकाल पुरा गर्न पाएन। जेनजी आन्दोलनपछि जनताहरूमा एउटा आशा पलाएको थियो, पुराना शक्तिहरू नष्ट भए, अब पुराना शक्तिहरू ढले, ती शक्तिहरू अगाडि आउन सक्दैनन्, अब नयाँ शक्तिहरूले मिलेर काम गर्नेछन् र एउटा पार्टी बनाएर अगाडि बढ्नेछन्। सबैको नजर बालेनमा थियो। जनताहरूले चाहेका थिए हर्क साम्पाङ, बालेन र रवि लामिछाने मिलेर एउटा पार्टी खोलाउन् र सबै मिलेर अगाडि बढाउन् र पुराना शक्तिलाई हराउन्। तर साथीहरू, जेनजी आन्दोलनपछि हर्क साम्पाङले आफ्नो छुट्टै पार्टी खोले, श्रम सस्कृती पार्टी। श्रम सस्कृती पार्टी हेर्दाखेरि लाग्छ त्यो पूर्वतिरको मात्रै पार्टी हो, त्यसैले हर्क साम्पाङको पार्टीले पुरा देशको प्रतिनिधित्व गर्छ भन्नु गलत हुनेछ, किनभने हर्क साम्पाङको पार्टी पूर्वतिरको पार्टी हुनेछ। पूर्वमा हर्क साम्पाङको पार्टीले राम्रो गर्ला, तर देशभरि राम्रो गर्छ भन्नेमा शङ्का छ। यति बेलासम्म आउँदाखेरि स्वतन्त्र टाइपको पार्टीहरू दुईटा भइसकेका थिए, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को श्रम सस्कृती पार्टी। यतिसम्म त ठिकै थियो। त्यसपछि फेरि नयाँ पार्टी खुल्ने हल्ला सुनियो। बालेन समूहले कुलमान घिसिङलाई रासपाको सभापति बनाएर भित्राउने प्रयास गरिएको हल्ला पनि सुनियो। बालेन र कुलमान घिसिङहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा नै भित्रिएर राष्ट्रिय स्वतन्त्र पार्टीको नै नेतृत्व गर्न चाहन्थे, रासपाबाट नै अगाडि बढ्न चाहन्थे। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, जो कोहीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, तर पार्टी कब्जा गर्ने गरी कसैलाई पनि पार्टीभित्र भित्र्याउन नसकिने भनेर कडा जवाफ दियो।
पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ हामी खुला प्रतिवाद गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा रवि लामिछाने बाहेक कसैलाई स्वीकार गर्न नसकिने भनेर भन्यो। त्यसपछि कुलमान समूहहरूले नै छुट्टै पार्टी खोल्ने भनेर हल्ला सुनियो। यस अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर गएकी सुमना श्रेष्ठ पनि कुलमान घिसिङकै समूहमा छन् र सोही पार्टीमा हुने छन् भन्ने हल्ला पनि आयो। त्यसपछि दुईवटा पार्टीको नाम आयो। एउटा पार्टीको नाम थियो नेपाल जनसेवा पार्टी र अर्को पार्टीको नाम थियो उज्यालो नेपाल पार्टी। कुलमान घिसिङले नेपालमा व्याप्त लोड सेडिङलाई हटाएर उज्यालो नेपाल बनाएका थिए। त्यसैले उनको माग थियो अब बन्ने पार्टीको नाम उज्यालो नेपाल बन्नेछ। तर रास्वपा छोडेर गएकी नेत्री सुमना श्रेष्ठले नेपाल जनसेवा पार्टी राख्नुपर्ने भनेर आफ्नो फरक मत राखिन्। त्यसपछि हल्ला आयो, कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्दैछन् र त्यस पार्टीमा सुमना श्रेष्ठ छैनन्। यो सबै घटनाक्रम सुन्दाखेरि फेरि पनि युवाहरू, फेरि पनि नयाँ शक्तिहरू, फेरि पनि वैकल्पिक शक्तिहरू मिल्न नसकेको देखिएको छ। उनीहरू एक आपसमा नै लडिरहेका छन्, जसले गर्दा फेरि पनि पुराना शक्तिहरूलाई नै फाइदा पुग्ने देखिएको छ। सबैभन्दा बढी फाइदा एमाले, माओवादी र कङ्ग्रेसलाई नै हुनेछ। तर स्वतन्त्रपट्टिको भोट भने राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम सस्कृती पार्टी, उज्यालो नेपाल पार्टी र नेपाल जनसेवा पार्टीमा बाँडिनेछ। यसको सिधा असर के हो भने यी नयाँ शक्तिहरू सत्तामा आउने सम्भावना थोरै मात्रै छ, जसले गर्दा 76 जना भाइ बहिनीहरूले जुन सपना देखेर आफ्नो रगत बगाए त्यो पुरा हुन्छ कि हुँदैन भन्नेमा शङ्का उत्पन्न भएको छ। वास्तवमा बालेन समूह, रवि समूह, हर्क समूह र अन्य नयाँ शक्तिहरू मिलेर बढ्नुपर्ने थियो, तर उनीहरू एक आपसमा मिल्न नसक्दा पुराना शक्तिहरूलाई नै फाइदा हुनेछ। नयाँ शक्तिहरू नै आपसमा मिल्न नसक्दा पुराना शक्तिहरू निकै खुसी भएका छन्। उनीहरूले फेरि पनि यो देशमा कमब्याक गर्न सकिन्छ र शासन सत्ता हातमा लिन सकिन्छ भन्नेमा ढुक्क भएका छन्। साथीहरू, तपाईलाई के लाग्छ, यी पार्टीहरूमध्ये कुन पार्टी रहनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।